ऊर्जा मन्त्रीले लोड सेडिङ अन्त्यको श्रेय कुलमान घिसिङलाई मात्रै दिन मिल्दैन भनेको सुन्दाखेरि दया लागेर आयो, बिचरा भन्न मन लाग्यो मलाई त। त्यति सत्यता थाहा रहन्छ ऊर्जा मन्त्रीलाई। यदि कुलमान घिसिङ विद्युत प्राधिकरणमा नआएका भए अहिलेसम्म पनि 20-22 घन्टा लोड सेडिङ हामीले भोग्नै पर्थ्यो। तपाईँले जति नै ढाकछोप गरे पनि नेपाली जनताले चिनिसकेका छन्, विश्वले चिनिसकेको छ कुलमान घिसिङलाई। तपाईँहरू त हेर्नु 48 सालदेखि सधैँभरि सत्तामा हुनुहुन्छ, तपाईँहरूले के गर्नुभयो यो देशको लागि? एउटा राम्रो काम गरेको कहीँ देखाउनु त। भएका कल कारखाना सबै बेच्नुभयो, खोला नाला सबै बेच्नुभयो, विदेशीको गुलामी गर्नुभयो। तपाईँको व्यापार बिजनेस तपाईँहरू नेताहरूको केही छ त? छैन। तर तपाईँहरू नै करोडपति अरबपति हुनुहुन्छ। योभन्दा पहिला विद्युत प्राधिकरण तपाईँहरूकै आफन्त मान्छेलाई चाहिँ अब कमिसन कहाँ हुन्छ कि कसरी आफ्नो मान्छे राख्नुभयो। अनि सरकारी कार्यालय सरकारी अफिसमा सरकारी अफिस बन्द भइसकेपछि बत्ती बलिरहने, पङ्खा चलिरहने हुन्थ्यो होइन, हिटर बलिरहने त्यो सबै हुन्थ्यो, तर नेपाली जनतालाई मात्रै अँध्यारोमा राख्नु भएको थियो। अहिले कुलमानले जसले विद्युत बढी प्रयोग गरेछ उद्योगीहरूले त्यो पैसा असुल गर्छु भन्दाखेरि तपाईँहरूले चाहिँ असुल गर्नु हुँदैन भन्नुहुन्छ। अब को सही त ल भन्नुहोस् त? जसले असुल गरेर तिराउँछु भन्ने चाहिँ गलत, अनि तपाईँहरू त्यो उद्योगी व्यापारीलाई चाहिँ प्रोत्साहन दिएर हुँदैन नउठाउने उहाँ भनेर उहाँहरूको साथमा पक्कै पनि तपाईँहरूलाई त के आएको होला र तपाईँहरूले त्यो कुरा गर्नुभयो। यो देशको हिरो उज्यालोका धनी भनेको कुलमान घिसिङ हुन्। तपाईँहरूका कारणले त यो देश त ब्रह्म लुट मात्रै होइन, यो देश कङ्गाल बनाएको छ भने काङ्ग्रेस, एमाले, माओवादी जति पनि पार्टीहरूले नै छ क्या। अझै पनि तपाईँहरूले चाहिँ ढाकछोप गर्न सक्नुहुन्छ, जनताले चिनिसकेका छन्। तपाईँहरूलाई त नि कुनै दिन नि जनताले डम्पिङ साइटमा राख्नेछन् तपाईँहरूलाई।